नमस्कार, फेरि पनि यस नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज हामी EHMIS मा रहेर कुराकानी गर्नेछौँ। EHMIS मा चाहिँ नयाँ प्रयोगकर्ता कसरी थप्ने भन्ने कुरा आज हाम्रो टपिक रहेको छ। त्यसैगरी अब हामी गुगल या क्रोममा गएर EHMIS भनेर टाइप गर्ने हो। सर्च गरेपछि यसमा हामी सुरुमै यहाँ EHMIS भनेर आइकन आयो। यहाँ हेर्नु, यहाँ मेरो अलरेडी यहाँ सेभ र पासपोर्ट लगइन भएको हुनाले एकै अटोमेटिक खोल्यो, नत्र भए यहाँ पासपोर्ट अनि यो युजर नेम के छ भनेर हाल्नुपर्ने हुन्छ। यहाँ हेर्नु, कुनामा प्लस आइकन रहेको छ, हस्पिटलको चिन्ह, त्यहाँ चाहिँ क्लिक गरेपछि प्रोफाइल, सेटिङ र लगआउट भनेर तिनवटा अप्सन हाम्रोमा देखाउँछ। यो तिनवटा अप्सनमा चाहिँ बिचको जुन सेटिङ अप्सन छ त्यसमा क्लिक गर्ने। सेटिङ अप्सनमा क्लिक गरेपछि हल्का यहाँ तल तल गएपछि यहाँ नयाँ प्रयोगकर्ता थप गर्नुहोस् भनेर आउँछ। नयाँ प्रयोगकर्ता थप गर्नुहोस्मा क्लिक गर्नेपछि यहाँ युजरको युजर नेम जसको बनाउनुहुन्छ तसको उहाँको फुल नेम राख्ने, अनि युजरको उहाँकै इमेल राख्ने र मोबाइल नम्बर जुन हजुरको उहाँसँग छ या हजुरसँग छ त्यो मोबाइल नम्बर राखेपछि र यहाँ सक्रियमा अलरेडी सक्रिय छँदैछ अनि सबमिट गरेपछि हजुरको नयाँ प्रयोगकर्ता बनेर आउँछ। अर्को यो यहाँ सक्रिय र निष्क्रिय के कारणले छ भने यदि मानौ म एउटा युजर बनाएँ, क्रिएट गरेँ र त्यो कर्मचारीको अन्यत्र कुनै कार्यालयमा सरुवा भयो भने त्यसबाट हामी यहाँ निष्क्रिय गरेर सबमिट गरिदियो भने त्यो एटोमेटिक हट्छ, हाम्रो युजरबाट हट्छ। र हामी यहाँ के गर्दैछौँ, यो सक्रिय यहाँ हरियोमा किन राख्ने भने किनभने हामी अहिले नयाँ प्रयोगकर्ता बनाउँदैछौँ। त्यसैले युजरको फुल नेम, युजरको इमेल र मोबाइल नम्बर राखेर सबमिट गरिदिनु भयो भने हजुरको जुन मोबाइल नम्बर र जिमेल छ त्यो मोबाइलमा म्यासेज जान्छ र पासपोर्ट जान्छ। त्यही पासपोर्ट फेरि यहाँ लगइन गर्नुभयो भने एटोमेटिक यो नयाँ प्रयोगकर्ता भनेर थपिन्छ। अर्को कुरा यहाँ तल हेर्नुहोस् त, कार्यालयको लोगो यदि राख्न चाहनुहुन्छ भने यहाँ फोटोमा क्लिक गर्नुहोस् अनि यहाँ इमेजबाट आफ्नो यो चुज गर्ने, जे फोटो राख्नुहुन्छ त्यो चुज गर्नुहोस् र सबमिट गरेपछि यहाँ लोगो पनि यहीँबाट आउँछ। हस् त, धन्यवाद।